मनसुन बिस्तारै पश्चिमतिर फैलिँदै गइरहेकाले आगामी दिनमा वर्षाको गतिविधि अझ बढ्ने मौसम विज्ञान विभागले जनाएको छ। मनसुनले ढाकेका क्षेत्रहरूमा बढी वर्षा भएको र नढाकेका क्षेत्रहरूमा फाटफुट वर्षा भइरहेको छ। विभागका अनुसार कोशी र मधेस प्रदेशमा भने तुलनात्मक रूपमा कम वर्षा भएको छ। गण्डकी र लुम्बिनी प्रदेशका पूर्वी भूभागमा मनसुन प्रवेश गरिसकेको छ भने पश्चिमी भूभागमा प्रवेश गर्ने क्रममा छ।
कोशी, मधेस, गण्डकी, बागमती र लुम्बिनीसम्मका प्रदेशहरूमा थोरै ठाउँमा, समग्रमा थोरै ठाउँमा चाहिँ भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना चाहिँ आज विशेष गरेर साँझदेखि भोलि बिहानसम्मको समयलाई देखिन्छ।
मनसुन बिस्तारै पश्चिमतिर सर्ने भएकाले आगामी दिनमा वर्षाको गतिविधि अझ बढ्ने सम्भावना रहेको विभागले जनाएको छ। आगामी दिनमा यस अघि भन्दा बढी पानी पर्ने सम्भावना पनि रहेको छ। विशेष गरी मधेस प्रदेशमा कम पानी पर्ने देखिए पनि अन्य प्रदेशहरूमा भारी वर्षाको सम्भावना छ।
बङ्गालको खाडी र जुन त्यहाँका तटीय भूभागहरू आसपासका क्षेत्रहरूमा चाहिँ न्यून चाप बनेको र त्यो न्यून चापको क्षेत्र चाहिँ यो उत्तर पश्चिमतिर सर्दै गरेकोले अब आजभन्दा भोलि, भोलिभन्दा पर्सिका समयमा चाहिँ अझै नेपालको नजिक नजिक त्यो न्यून चाप आइपुग्ने भएकोले चाहिँ अब जुन अहिले हिजो आजको भन्दा अझै एक दुई दिनको लागि चाहिँ वर्षाको गतिविधि बढ्ने जस्तो देखिन्छ।
पूर्वी वायुले पश्चिमतिर धकल्दै मनसुन गण्डकी र लुम्बिनी प्रदेशसम्म पुगेको छ। अबको एक दुई दिनमा मनसुन अझ पश्चिमतिर सर्ने सम्भावना छ। बंगालको खाडी र त्यस आसपासमा न्यूनचापीय क्षेत्र रहेको र त्यो उत्तर पश्चिमतिर सरिरहेकाले नेपालको नजिक आउँदा वर्षाको गतिविधि बढ्ने देखिएको छ। यस वर्ष सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण गरिएको छ। नेपालमा आकस्मिक बाढीको जोखिम धेरै रहेकाले नदी क्षेत्रमा कुनै पनि क्रियाकलापहरू गर्दा सावधानी अपनाउन विभागले सचेत गराएको छ।
हाम्रो नेपालको परिवेशमा चाहिँ अलिक फ्ल्यास फ्लडको सिस्टम धेरै देखिएको, आकस्मिक बाढीको जोखिम धेरै देखिएको हुँदा चाहिँ त्यो नदी क्षेत्रमा क्रियाकलापबाट अलिक सतर्क नै हुनुपर्ने देखिन्छ। जनमानसहरूले चाहिँ त्यसको पूर्व सूचना लिने गर्नु पर्यो र त्यही अनुसारको अलि सजग भएर नदी तटीय क्षेत्रमा काम गर्नु पर्यो।
सर्वसाधारणलाई मौसम सम्बन्धी ताजा जानकारीका लागि 1155बाट प्राप्त हुने सूचनाहरूलाई ख्याल गर्न र सतर्क रहन विभागको अनुरोध छ। क्यामेरा पर्सन निरन बाना तथा कुणाल श्रेष्ठका साथमा सुदीक्षा नेपाल, काठमाडौँ।